साथीहरू नमस्कार। म यतिखेर दार्मा गाउँपालिका वार्ड नम्बर 6 मा छु। एउटा यहाँ दुखद घटना भयो। हाम्रो मित्र, हाम्रो अभिभावक हेमराज बस्नेतज्यूको घरमा आगलागी भयो, लाखौँको क्षति भयो। तपाईँ देख्न सक्नुहुन्छ यो उहाँको बस्ने घर, यो सबै आगोले खरानी भयो। दिउँसो लागेको त्यो आगलागीमा अहिले यहाँ नेपाल प्रहरीका साथीहरू र यो के अरे नेपाल आर्मीका साथीहरू अनि छिमेकीहरू आएर उहाँलाई उद्धार त गर्नुभयो। उहाँको घर यो तल्लो तला चाहिँ जल्न पाएन, तर माथिल्लो तलामा सामान्यतया गाउँमा गरिन्छ जस्तो तल्लो तलामा उहाँहरू खाना पकाउने अनि माथिल्लो तलामा आफ्नो सामानहरू राख्ने गरिन्थ्यो। र त्यसै क्रममा जब सबै साथीहरू आएपछि पानी सानी प्रयोग गर्दाखेरि माथिल्लो तलाको चाहिँ सबै खरानी भयो, तर तल्लो तलाको अलिकति भएको जस्तो ग्यासको सिलिन्डर अनि सामान्य त्यस्तै भाँडाकुँडा बाहेक उहाँसँग भएको लगभग लाखौँको श्री सम्पत्ति सृष्टि सबै नष्ट भयो। अहिले उहाँसँग केही पनि छैन। अहिले हामी केही साथीहरू यो सामाजिक अभियानमा डुल्दै गर्दा हामीले पनि आज मात्रै फाप्लोचौरबाट यो कुरा सुनेपछि हामी साथीहरू भेला भएर अहिले हामीले केही अलिकति उहाँलाई कम्तीमा अहिले खानाको लागि र त्यसपछि अलिकति परिवारलाई सुत्नको लागि केही सामानहरू हामीले उहाँको लागि जोहो गऱ्यौँ हिँड्दा हिँड्दै। र त्यसपछि अहिले हामी 9-10 जना साथीहरू यहाँ आइपुग्यौँ। अप्रत्यक्ष रूपमा दार्माका सबै साथीहरू यो प्रति गम्भीर हुनुहुन्छ। मलाई लाग्छ जोडिने क्रम क्रमशः हुनेछ, उहाँहरू पनि सहयोग गर्नुहुनेछ। र अहिले यो हिँड्दा हिँड्दै हामी यो यति साथीहरू मात्रै भएर यहाँ आएको। अब मैले यो भिडियो मार्फत तपाईँहरूलाई यहाँको यो वस्तुस्थिति जानकारी गराउँदै गर्दा मैले एउटा अनुरोध गर्न चाहेको विषय के हो भने, यो जीवन चलाउन कति गाह्रो छ तपाईँ बुझ्नुहुन्छ पहाडमा। अब फेरि यो घर बनाउने कुरा अब यो कति गम्भीर छ, यो परिवार कसरी बस्छ, यी धेरै कुराहरू छन्। उहाँको अहिले अवस्था के छ, उहाँलाई के आवश्यकता छ भन्ने बारेमा मैले थोरै कुरा उहाँसँग गरेको थिएँ। उहाँको कुरा एकचोटि सुनौँ है त।
सर नमस्कार। मेरो सब भन्नाले हेर्नुहोस्, नगद पैसा पनि खतम भयो। त्यसपछि कागजात सब लाल पूर्जा नागरिकता सब खतम भयो। अब सरहरू सबै आउनुभएको छ। अब सरहरूले केही उपाय गर्नुहुन्छ कि कस्तो गर्नु, के गर्दा हुन्छ, के कस्तो गर्दा हुन्छ, होइन केही न केही उपाय सिकाइदिनु पर्यो। मेरो अरूको त थाहा भएन सर, मलाई चाहिँ लाग्छ 90 अनि 20 त्यो भयो। त्यसपछि अरू केही अरू पनि थियो सर।
अहिले घरमा हाँरो भाँरो खाना खाने ठाउँ बस।
अरू पनि अरू केही छैन सर। अरू तपाईँ हेर्न सक्नुहुन्छ। अब अहिले ल्याएको लत्ता कपडा भन्ने कुरो मेरो केही पनि छैन। एउटा कोट बचाएर रहेछ, कहाँतिर को मान्छे गइकन म बस्ने ओर्ने र सिरक र गद्दाफुरी फालिदिनु भएको छ, बाहिर कसले फालिदिनु भयो। बाँकी मेरो लाउने पनि छैन, खाने उपाय पनि छैन। अब त्यस्तो पशु चौपाया क्षति त भएन, मान्छे पनि त्यति क्षति भएन। अरू धन सम्पत्ति सब मेरो सब खतम भयो। अब के गर्दा हुन्छ? हिजो अब अध्यक्ष पनि आउनु आएको थियो, अरू जनप्रतिनिधि र अरू प्रहरी आर्मी सरहरू पनि सब आउनु आएको थियो। उहाँले अलिअलि लेखेर लग्नु भएको छ, कति लेख्नुभयो, तर यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा उही बेला पनि गर्नु भएन मलाई। र अहिलेसम्मलाई पनि वडा अध्यक्ष नजिकै भए कारणले र आफ्नै केही नाथ लाग्ने भए कारणले पनि एकल फोन भएको छैन। के भयो, कस्तो भयो, स्वास्थ्य कस्तो छ, त्योमा केही खानाको समस्या पऱ्यो कि केही पानीको समस्या पऱ्यो कि भनेर कुनै आवाज पनि कोही फोन पनि भएको छैन र मान्छे पनि आउनु भएको छैन। र तपाईँहरूले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कस्तो गरी हुन्छ, के गरी हुन्छ भनेर सरसल्लाह दिनुहुन्थ्यो कि भन्ने मेरो आशा छ। र सक्दो सहयोग केही न केहीमा के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ भनेर केही आइडिया लाउनुहुन्छ भन्ने म यति नै भन्छु सर।
भर्खरै हामीले हेमराज बस्नेतज्यूको कुराहरू सुन्यौँ। उहाँलाई देखिरहँदाखेरि मन भावुक भएर आउँछ। तपाईँ साथीहरू जो विभिन्न ठाउँमा पेसा व्यवसाय गरिराख्नु भएको छ, देश तथा विदेशमा रहनु भएको छ, यदि तपाईँहरू सक्नुहुन्छ भने हेमकृष्ण बस्नेतलाई एउटा बस्ने आवासको लागि तपाईँ साथीहरूले जति सकिन्छ त्यो एउटा मानवीयताको पक्षबाट तपाईँ सबै साथीहरूले सहयोग गर्नुहोस् र हामी सबै मिलिकन उहाँलाई कम्तीमा उहाँको परिवारलाई यो खुल्ला आकाशबाट एउटा बस्ने सानो एउटा बासको व्यवस्था गर्नलाई हामी पहल गरौँ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
र हामी हाम्रो तर्फबाट सकेको कुरामा हामी जोडिनेछौँ। तपाईँ साथीहरूलाई यदि सकिन्छ भने उहाँलाई उहाँको यो पीडामा एकाकार भएर उहाँको दुःखमा जोडिएर उहाँलाई सहयोग गर्ने कुरामा जोडिनुहोस् भन्ने कुरा आग्रह गर्दै अहिले म पनि छुट्टिन्छु मित्र, फेरि भेटौँला है त। नमस्कार।